अब काटेको नकाट्नु जानकारी गराइरहेछ।
दाइ, सधैँ यस्तै हो?
यो नेपाली एम्बोस नम्बर प्लेट यो त हटाउने भन्ने
यो नम्बर प्लेट किन गर्नु?
यसमा नि धेरै भएन घोटाला। नेपाली खाएर भन्छ नि, खाएर खाएर अनि गर्छ कि।
चिया खाँदै गरौँ।
हामी मुक्तिनाथको गुम्बा, के गुम्बा हो यो?
गुम्बा होइन।
गुम्बा होइन?
के हो यो?
हो, मुक्तिनाथको यो के गुम्बा नाम चाहिँ थाहा भएन। हामी त्यहाँ आइपुगेका छौँ। यहाँ हाम्रो साथमा हुनुहुन्छ दिपेश, मिस्टर दिपेश एन्ड मिस्टर महेन्द्र महर्जन। काठमाडौँबाट करिब 3 दिनको यात्रापछि बल्ल हामी मुक्तिनाथ आइपुगेका छौँ।
मन्दिर चाहिँ होइन त सबिन?
त्यो
त्यही त।
हामी मुक्तिनाथ आइपुगेका छौँ, तर हामीलाई मुक्तिनाथको मन्दिर अहिलेसम्म पनि थाहा पाउन नसकेको अवस्था भइरहेको छ। साथीहरू कुन हो कुन हो भनेर उत्साहित भएका छन्।
त्यही हो त, त्यही जस्तो लाग्छ है।
हामीले यो स्क्रिनमा देखिरहेको ठाउँलाई चाहिँ मन्दिर हो कि भन्ने आकलन गरिएको छ। एक्ज्याक्टली मन्दिरै हो कि होइन भन्ने कुरो चाहिँ
फिक्स गर्नै सकिएन।
सकिएको छैन।
त्यही होइन त मन्दिर भनेको के उ त्यो
त्यही हो कि भन्ने अन्दाज गरियो। हाम्रा साथीहरू एकदम यहाँ गुम्बा चढिरहेका छन् अहिले, झ्याम झ्याम लाएर।
चाहिँ।
हुन्छ।
सानो होला कि।
केबै केप देख्ने त यार यहाँ त। कसरी बस्यो होला यार बिचराहरू त्यो बेला यस्तो चिसोमा। अनि यो जाली चाहिँ किन यो युज भएको कि नभएको हो? कारबार गर्नु।
उनीहरूको ल्यान्ड क्रुजर हो दुइटा, एउटा 1 नम्बर एउटा 6 नम्बर।
अस्ति हिजो देखाएको थियो नि हामीलाई।
कागबेनीमा देखाएको थियो नि त्यही हो। स्याङ्जाली।
त्यो त मान्छे छैन।
अब त कति छ अब देख्छ
ल हेर्नु निलगिरी हिमाल।
ए
यो
आज अलिक बिस्तारै है।
हिमाल त त्यहाँबाट मजाले देख्छ झन्।
माथि गएपछि
जोमसोममा त्यस्तो राम्रो न त्यस्तो राम्रो चाहिँ नदेख्ने अब यता आएपछि।
होइन, उता के कुन चाहिँ ठाउँ हो त्यो? कस्तो नराम्रो छ है खाने।
हामी त रोटी खायो त्यहाँ।
यस्तो नखाएको राम्रो
आएकोहरू पनि काठमाडौँदेखि टुरिस्ट बसमै आयो हो,
त्यही
हजुर।
होइन
टुरिस्ट बसमै आयो हो,
अँ,
होइन होइन होइन, लोकल।
लोकलमा आयो।
लोकल।
खाना त तिप्लाङमा जस्तो खाना त कहीँ खाउन्न क्या।
कहाँको?
तिप्लाङ के अरे तिप्लाङ अलिकति माथि यता छ नि मान्छे नगरबाट रहेछ त्यो।
त्यो चेपमा भने कि चेपमामै मरेर म
माथि ल्याएर खेल्नु पऱ्यो हेलिकप्टरबाट, अब त्यहाँ छिर्ने कसरी फेरि।
लोमान्थाङतिर पनि त्यस्तै त्यस्तैतिर पुग्यो भने चाहिँ हिउँ खेल्न पाइन्छ त्यो। तर डल्लो बनाएर स्नोम्यान बनाएर के हो यो? के हो
यस्तो ढोक्नुपर्छ के, यस्तो डाँडाबाट सबै तल बाटै छैन।
हो? ए बाटो ए यहाँभरि आइसकेको
तर तराईमा चलाउनु चाहिँ तर्सिन्छ होला यार गाई होइन।
अँ अँ
यो झिक्न नसक्ने ढुङ्गा पनि होइन यो।
त्यही होइन
यो मिसिनले कप पनि निकाल्दैछ पुग्छ, फिक्स फिक्स छ कि
कि भाँच्दै हुन्थ्यो काट्दै हुन्थ्यो।
यो ढिक्का
छोएला जस्तो छ क्या। ए रहेछ ल बाटो सङ्घर्ष हो। लामो सास फेर्नु भएको त गर्नु भएको
के अनि भाइ लेट लाग्यो भने त के अनि फेरि कहाँ दौडाउनु जाने यहाँबाट?
मलाई त डर लाग्ने त अस्ति लागिसक्यो, मलाई त आज केही डर लागेन।
ल यही रहेछ, म योभन्दा डेन्जर भिड त छैन होला जस्तो लाग्छ मलाई।
त्यो झन् त्यस्तो धेरै बाटो
ल माथि हेऱ्यो भने कहाँ हो कहाँ हो, तल हेऱ्यो
म त देखेन
अब हेर्नु न, अब देख्छु नि त, यताबाट हेर्नु न,
भने कहाँ हो।
नहेर्ने म।
गाडी पनि त्यस्तै के
नानी डर्के आगे जिते, अहिले डिउ खानुपर्छ।
भ्यू अहिले
माउन्टेन ड्यू हो।
आउनेतिर पनि जान्छ।
डर्के आगे जिते भनेर
यस्तो
यस्तो
यस्तोमा होइन।
म चाहिँ यस्तो बाटो म चाहिँ यो चाहिँ मैले चाहिँ
मैले एडभेन्चर भइसक्यो अब।
तिर खुल्छ भने त 11:30 भइसक्यो।
11 बजी बसिन्छ
दिएँ भने मजाले हुन्छ, ठिकै हो होइन।
अरूलाई जा भन्नुहुन्छ होइन, बाटो चाहिँ नभने राम्रो छ जा भन्ने, रमाइलो छ,
रमाइलो छ, सिनेरी राम्रो देखिन्छ, भ्यू एकदम राम्रो।
एक्सट्रिम बाटो छ, जस एक्सट्रिम बाटो छ भने चाहिँ आउँदैन होइन, जस राम्रो छ।
अनि साइडमा
जानै पर्ने ठाउँ रहेछ,
आयो भने चाहिँ देख्नु
के अरे मुक्तिनाथ, जोमसोमबाट मुक्तिनाथ, मुक्तिनाथबाट कागबेनी, कागबेनीबाट सिधै अप्पर मुस्ताङ, राम्रो छ, जान्नै पर्ने ठाउँ रहेछ।
जानै पर्ने ठाउँ रहेछ है।
भिडियोमा त्यस्तै
यहाँ त ढकाइ।
5, 6, 7, 8, 9, 10, 11, 13, 14, 15, 16.
11 पछि 13 भन्नुभयो त तपाईँले।
1, 2, 3, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
हजुर। थकाइ लागिसक्यो।
तपाईँ चाहिँ के नेपाली हो?
खिच्ने अप्ठ्यारो समात्ने कि यहाँ? समात्ने कि ब्याग समात्ने कि?